दर्शकवृन्द नमस्कार, स्वागत छ मेगा लाइभमा। म खगेन्द्र विष्ट। सधैँ चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। कोरोना भाइरस महामारी विरुद्ध हाम्रो अभियानमा आजको जुन यो ओपनिङ कार्यक्रम छ निकै नै फरक र रोचक बन्नेछ। आज हामी विशेष व्यक्तित्वसँग जोडिन गइरहेका छौँ, जो व्यक्तित्व देशभक्त हुनुहुन्छ, देशप्रेमी हुनुहुन्छ, उहाँको सङ्गीतले पनि त्यही बोल्छ। आज यो विश्व आक्रान्त भएको बेलामा पनि मैले उहाँलाई सम्झिरहेको छु र उहाँको जुन किसिमको एउटा धारणा छ, विचार छ देशप्रतिको, आजको यो परिवेशमा सान्दर्भिक हुन्छ भनेर मैले उहाँलाई हाम्रो स्टुडियोसम्म बोलाएको छु। आजका अतिथि हुनुहुन्छ, आजका व्यक्तित्व हुनुहुन्छ कलाकार जे पापी। म उहाँलाई स्वागत चाहन्छु। तपाईँलाई स्वागत छ सर।
धन्यवाद। र स्वदेशमा तथा विदेशमा बसेर यो मेगा टेलिभिजन हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूमा पनि मेरो हार्दिक हार्दिक नमस्कार छ।
अब तपाईँ त देशभक्ति भएको व्यक्तित्व, मनकारी भएको व्यक्तित्व, अहिलेको यो परिस्थितिमा कसरी आम दर्शकमाझ पुगिराख्नु भएको छ?
मैले अब सबै यो अब उसकै नेट थ्रु नै हो होइन, अहिले चाहिँ गइरहेको। अनि त्यसैमा चाहिँ अब के अरे लाइभ कुराकानी पनि गऱ्यो त्यस्तै भइरहेछ। अनि मैले जमानामा एकजना अमर गुरुङको के अरे छोरा चाहिँ नि, साइला छोरा राजु गुरुङले चाहिँ नि एउटा मेरो गीत भिजुअल गर्नुभएको थियो। त्यो गीत अनियर भएको छैन। त्यो चाहिँ कस्तो भन्दाखेरि अब गाउँदाखेरि चाहिँ नि अब फिमेलले चाहिँ अलिकति मेरो पिच माथि भएको हुनाले त्यति ऊ भएन, भिजुअल चाहिँ भइसकेको छ त्यो गीतको। त्यति बेला चाहिँ मैले त्यो गीत कसरी बनाएको थिएँ भन्दाखेरि यो विभिन्न पानीको कारणले, अन्नको कारणले खाना नपाएर महामारी फैलिएर मान्छेहरू मर्छन् भन्ने एउटा सानो चाहिँ मैले त्यसमा त्यो आफ्नो भावना व्यक्त गरेको थिएँ त्यो गीतमा। नभन्दै अहिले चाहिँ नि एउटा यो अन्नले भन्दाखेरि पनि यो कोरोना भन्ने चाहिँ नि जुन भाइरस चाहिँ नि होइन, कोभिड-19, यसले यसको चाहिँ प्रकोपले चाहिँ नि त्यो मैले भने भन्दा मैले चाहिँ विश्वयुद्धै यस्तो चाहिँ युद्धै भएर मान्छे सिद्धिएलान् भनेको युद्ध नचाहिने रहेछ। यो अहङ्कारी चाहिँ नि जसले चाहिँ आफूलाई महाशक्ति भन्ने ठुलोले, जस्तो हाम्रै कुरा गरौँ न, हाम्रो छिमेकीले चाहिँ नि हामीलाई चाहिँ नि अब हेपेको चाहिँ नि त्यो अब घाम दिउँसोको घाम जत्तिकै छर्लङ्ग छ।
राइट।
अब दुई सरकारबिच अस्ति भर्खर मात्रै कुरो भएको, जो जो नेपालीहरू चाहिँ भारततर्फ छन् तिनीहरूलाई चाहिँ त्यहीँ चाहिँ नि क्वारेन्टाइनमा राख्ने अथवा चाहिँ यतापट्टि भएका चाहिँ भारतीयहरूलाई चाहिँ यहीँ चाहिँ ससम्मान चाहिँ क्वारेन्टाइनमा राख्ने भनेर भनेको। उतापट्टिको पुलिसले चाहिँ 5 दिनमा बल्ल 3 छाक खाना खान दिएको रहेछ। त्यो चाहिँ अस्ति राखेको चाहिँ जो भागेर आएको थियो नि राति राति।
तपाईँले छिमेकीले हेपेको भन्ने कुरा निकाल्नुभयो, यो सायद सम्भवतः कालापानीकै भन्नुभयो, यसमा तपाईँले गाना पनि निकाल्नु भएको छ। सम्भवतः अझ यसलाई चाहिँ नि अझ यसलाई गाइदियो भने अझै बेटर होला कि मेरो सुरुवातमै चाहिँ नेपालीहरूलाई।
गाना धेरै छ, गानाहरू छन् होइन, त्यो त गीत त गाउँला नै। अनि त्यो भन्दाखेरि पनि मैले अहिले यो महामारीको कुरो चलिरहँदाखेरि त्यो गीत अन्याय भएको छैन। जुन अमर गुरुङको छोराले राजु गुरुङलाई अब मान्छेले कम चिन्छ होइन, तर उहाँ पनि एउटा चाहिँ लिजेन्ड म्युजिसियन हो नेपालको।
राइट राइट,
अनि उहाँले गर्नुभएको छ, भिजुअल गर्नुभएको छ। त्यो गीतको एक टुक्रा चाहिँ नि आज प्रथम पटक मैले कुनै टेलिभिजनहरूमा यसरी चाहिँ मिडियाहरूमा गाउँदैछु।
ओके ओके, अझ
त्यो गीत चाहिँ नि यस्तो प्रकारको छ। कण कण अन्न थोपा थोपा पानी, ढिलो भोजो गाउन बिग्रियो हाम्रो बानी। कण कण अन्न थोपा थोपा पानी, ढिलो भोजो गाउन बिग्रियो हाम्रो बानी। खाने भए संसारीले बारू तेस्रो विश्व युद्धको, धरती आमालाई बचाउन आह्वान गर्छ नेपाल, जाग भन्छन् नेपाली मुर्दा सरी सुत्या संसारलाई। धरती आमालाई बचाउन आह्वान गर्छ नेपाल, जाग भन्छन् नेपाली मुर्दा सरी सुत्या संसारलाई। धन्यवाद।
बब्बाल। अनि त्यही तपाईँ अब म गायक होइन भन्नुहुन्छ, तपाईँभित्र यस्तो खुबी छ जुन खुबी सम्भवतः मैले धेरै कलाकारमा पनि देख्दैन कि यस्तो जुन एउटा गायकी छ तपाईँमा।
होइन, यस्तो म गायक यस मानेमा म गायक होइन कि मलाई कुनै सङ्गीतको चाहिँ नि औपचारिक ज्ञान छैन होइन। अब मैले अहिले यही गाएको गीत मैले कुन नोटमा उठाएको छु, कुन चाहिँ नि अब सरगममा छ अथवा के छ भन्ने कुरो मलाई केही थाहा हुँदैन।
त्यो त जुम्लामा फलेको स्याउलाई पनि थाहा छैन म कुन माटो फलिरहेको छु भन्ने कुरा। तर तपाईँको जुन एउटा गायकी छ त्यो त गजब छ।
होइन, मैले आफूलाई पनि त्यही भन्छु, म चाहिँ एक प्रकारले चाहिँ म जङ्गली फुल हुँ होइन। अब त्यो परिस्थितिजन्य रूपमा चाहिँ नि कहीँ चाहिँ नि कन्दारामा अप्ठ्यारो ठाउँमा पनि फुलेको होला, कहीँ चाहिँ नि अलि राम्रै समथर ठाउँमा पनि फुलेको होला, अथवा कहीँ चाहिँ नि एकदम चिसो होइन हिउँको गुफातिर पनि फुलेको होला।
राइट राइट।
त्यो आफ्नो ठाउँमा छ। तर म चाहिँ नि जुन देखेको आफूलाई चित्त नबुझेको कुराहरू चाहिँ नि उसमा गर्छु। तर यो गीतमा चाहिँ मैले लडाइँ भएर अथवा चाहिँ मान्छे चाहिँ एक आपसमा जुधेर सिद्धिएलान् भनेको, तर मान्छेलाई सिद्ध्याउनलाई चाहिँ एउटा सानो भाइरस एउटा
तपाईँले निकालेको आणविक हतियार भनेकै भाइरस छ भन्ने कुरा निकाल्नु भएको छ यसमा हेर्दाखेरि।
यसमा चाहिँ अब यो भाइरस चाहिँ ले नै काफी हुँदो रहेछ, जीवाणु नै काफी हुँदो रहेछ मान्छेलाई।
अनि तपाईँले सोध्न चाहेको कुरा मलाई के हो भने चाहिँ जब समस्या पर्छ देश जनतालाई, तपाईँको यस्तो यस्तो कुरा कहाँबाट पलाउँछ, कसरी आउँछ यो आइडियाहरू?
हजुर, होइन, यो त अब आफैले भोगेको दिन रात चाहिँ अब हामीले चाहिँ पीडामा बसेको। तर नेपाली जनता बडा मूर्ख छ। त्यही मूर्ख भएको हुनाले भूपीले यो चाहिँ बुद्धु छ बहादुर छ भनेर भनेको। वास्तवमा हामी हरेक चिजको एउटा चाहिँ नि भनौँ न चाहिँ स्तर हुन्छ। मान्छेले चाहिँ नि तपाईँको चाहिँ नि क्याटेगोराइज गरे हुन्छ। जस्तो उन्नत जातको बाख्रा हुन्छ, उन्नत जातको भैँसी हुन्छ, गाई हुन्छ। मान्छेमा पनि त्यस्तो रहेछ। मान्छेलाई माफ गर्नु होला, आम नेपालीहरूले, हाम्रा पिता पुर्खाहरूले धेरै त्याग तपस्या गरेर यो देश बनाए। यो जगतको सुरुवातै चाहिँ नि प्रथम राजा शिवजीबाट चाहिँ भएको त्यो धन्य देशका चाहिँ हामी चाहिँ मूर्धन्य मान्छे त हौँ। तर अहिले आएर हामी के भयौँ भन्दाखेरि नि केवल यो जगतमा भएका चाहिँ ठुला बडाहरूको चाकरी गर्न, हुक्का समाउनको लागि, जुत्ता लगाइदिनको लागि, मोजा धोइदिनको लागि, त्यसको लागि हामी पैदा भएको जस्तो लाग्छ मलाई। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन, मैले आफूलाई लागेको कुरो मैले भने। र अहिलेको यस्तो अवस्थामा पनि सारा जगत हाहाकार भएर छटपटाइराखेको बेलामा पनि हाम्रो सरकार कहाँबाट भ्रष्टाचार हुन्छ भनेर चाहिँ नि ती चाहिँ नि के अरे युद्धमा गएका सिपाही चाहिँ बिना हात हतियार चाहिँ नि युद्धमा होमिएका सिपाही जस्ता चाहिँ हाम्रा चाहिँ सुरक्षा यो चाहिँ स्वास्थ्य कर्मीहरू चाहिँ त्यसरी चाहिँ न मास्कको व्यवस्था छ, न चाहिँ त्यो व्यक्तिगत सुरक्षा सामग्रीहरू छन्। त्यस्तो भएर पनि नाङ्गै चाहिँ उनीहरू चाहिँ बिरामीहरूको भनौँ न सेवा गरिरहेका छन्। यस्तो अवस्थामा पनि हाम्रो सरकार, कर्मचारी तन्त्र र चाहिँ नि यो कलेज सञ्चालकहरू व्हाइट हाउसका चाहिँ के शर्मा, युवराज शर्मा भन्ने यिनीहरू को मान्छे हुन् र यो देशमा चाहिँ लुट गर्नलाई यस्तो समस्या भएको बेलामा बोक्सीले पनि 5वटा घर छोडेर चाहिँ नि के अरे तपाईँको चाहिँ नि यो के अरे आक्रमण गर्छ भनेर भन्थे, सुन्थ्यो केटाकेटीमा। तर यी मान्छेहरू त कस्ता हुन् भन्दाखेरि आफ्नै माता र वेश्यामा भेद गर्न नसक्ने, नारी शरीर भए पुग्ने यस्ता चाहिँ तुच्छ किसिमका नीच मान्छे हुन्। जबसम्म नेपालीले यो बुझ्दैन कि यिनीहरू भनेका माथि सरकारमा भएका हुन्, कर्मचारी तन्त्रमा भएका हुन्, यिनीहरू भनेका नेपाली जनताका त्यो ढाक्रे होस्, त्यो चाहिँ ठेलावाला होस्, त्यो रिक्सावाला होस्, यिनीहरू सबैका नोकर चाकरहरू हो। यिनीहरू मालिक होइन। नेपाली जनताले यस्तो कुरो कहिले बुझ्दछ? ए पोटमूर्ख नेपाली हो, बेवकुफ तिमीहरू चाहिँ नि के अरे भूपी शेरचनका बुद्धु चाहिँ बहादुरहरू, तिमीहरूले कहिले बुझ्छौ यो कुरो? यस्तालाई चाहिँ बाटोमा देख्ने बित्तिकै ढुङ्गाले हान। डाक्टर उपेन्द्र देवकोटाले चाहिँ जहाँ पनि भाषण गर्दाखेरि जहिले पनि भन्नुहुन्थ्यो, संजोगले उहाँसँग मेरो त्यति लामो सङ्गत हुन पाएन, 2-2.5 वर्ष चाहिँ सँगै हिँड्यौँ यस्तै कार्यक्रमहरूमा, अवेरनेस कार्यक्रमहरूमा। उहाँले भन्नुहुन्थ्यो, मैले के डाक्टर साहब तपाईँ यार यत्रो चाहिँ ऊ पढे लेखेको मान्छे भएर तपाईँ ढुङ्गा हान भनेर चाहिँ जनतालाई सिकाउनुहुन्छ भनेर भन्दाखेरि पापीजी त मलाई थाहै छैन, यो जनता यति मूर्ख छ कि यिनीहरूले चाहिँ यस्तै चाहिँ अभद्र भाषा बुझ्दछन्, त्यो पनि बुझ्न छोडिसक्यो। अब यिनीहरू आधा गिलास रक्सीमा चाहिँ बिक्ने भइसक्यो हाम्रा नेपालीहरू। दिन के अरे 364 दिन गाली गर्छ, एक दिन आधा गिलास रक्सी पाएपछि त्यही चाहिँ चोर चाहिँ के अरे मान्छेलाई चाहिँ भोट हालेर चाहिँ जिताउँछ, सांसद बनाउँछ, मन्त्री बनाउँछ भनेर भन्नुहुन्थ्यो कि। अनि मलाई चाहिँ अहिले चाहिँ यस्तो चाहिँ महामारीको बेलामा भ्रष्टाचार गर्यो, तिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर कोही बोल्दैन।
अब मैले हजुरलाई अर्को कुरा के जोड्न चाहेँ भने तपाईँ यति रमाइलो मान्छे हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ, पब्लिकमा लोकप्रिय पनि हुनुहुन्छ, किन नाम चाहिँ नि पापी किन राख्नु, के त्यस्तो गर्नुभयो र?
होइन, कस्तो भन्दाखेरि म सानैदेखि नै अलिकति म चाहिँ अलि तामाङ बस्तीहरू पनि अलिकति छेउछाउमा थियो, तामाङहरू अलि अनपढै थिए त्यति बेलाको परिस्थितिमा। अब सबै नै हामी आफै नै अलिकति उ थियौँ, तर भन्दाखेरि म चाहिँ सानो 1.5 वर्षमा भाइ जन्मेर दुध नपुगेर मलाई मामा घर राखिदिएको रहेछ। त्यो बेलादेखि म बाहिरै बाहिरै भएँ। अनि फेरि जमिनदारको चाहिँ नाति पनि भएको हुनाले जसले पनि माया गर्थेँ, जस कहाँ पनि जान्थेँ, खान्थेँ, उ गर्थेँ। अनि त्यही हुनाले मैले धेरै कुरो देख्न पनि पाएँ, गरिब कहाँ पनि पुग्थेँ, धनी कहाँ पनि पुग्थेँ। अनि कसैको घरमा खाने नै कुरा हुँदैन थियो। अनि त मलाई कसरी यिनीहरू चाहिँ भोकै कसरी बस्न सक्यो होला जस्तो पनि लाग्थ्यो। अनिखेरि त्यो बजारमा चाहिँ उति बेला चाहिँ त्यही भनौँ न पैसाको आम्दानीको स्रोत भनेकै चाहिँ अन्न बेच्ने होइन, बजारमा चाहिँ लगेर हटियातिर लगेर। अनि त्यहाँ चाहिँ बनियाले के गर्थ्यो भन्दाखेरि त्यो काठको तराजु हुन्थ्यो, काठको डन्डी भएको, अनिखेरि त्यही तराजुलाई चाहिँ यसो मोडेर चाहिँ त्यो 1 केजी छ भने आधा केजी बनाइदिने। अब मान्छेलाई चाहिँ अब त्यो गाउँको सोझो साझो मान्छेहरूलाई थाहै नहुने। अनि म त यसले डन्डी मार्यो भनेर त थाहा, डन्डी मार्ने भनेर भन्छ त्यसलाई, डन्डी मारेको थाहा पाइहाल्थेँ। अनिखेर चाहिँ यसो ड्रम श्रमबाट चाहिँ हटियामा त्यो ड्रम काटेर चाहिँ त्यसमा चाहिँ मट्टीतेलहरू त्यस्तो बिक्री गर्न लाग्थ्यो। त्यहाँबाट ल्यायो सलाई कोऱ्यो, अनिखेर त जमाएर पैसा सैसा खोजेर अनि त्यो जसलाई ठग्न खोजेको छ त्यो चाहिँ सोझो साझो चाहिँ त्यो बुढो मान्छे आइमाई केटाकेटी उसलाई चाहिँ पैसा दिएर पठाइदिन्थ्यो, ल जानुहोस् तपाईँ भनेर। अनि पुलिस चाहिँ मेरो पछाडि पछाडि घुम्थ्यो, मलाई खोज्दै घर जान्थ्यो, म घर बस्ने भए पनि मलाई भेट्थ्यो। अनि मुवाले चाहिँ नि यो पापीले मलाई चाहिँ साह्रै दुःख दिने भयो भनेर भनिसिन्थ्यो कि आमाले भने।
मामुले भनेको वर्ड यो,
अनि त्यही भएर नामको पछाडि पछि मैले पापी राखेँ।
त्यस्तो पाप त गर्नुभएको छैन।
अब पाप त किन नगर्नु, मान्छे मुलाले पाप गर्दैन। अब कति किरा फटेर मैले यति चराचुरुङ्गी, यति चाहिँ माछा, यति चाहिँ उयोहरू चाहिँ शिकार पनि गर्थेँ म, त्यो कुरै नगरौँ, कति पाप गरेको छु भन्ने कुरो त बेहिसाब।
यो कोरोना भाइरसले आक्रान्त भएको नेपालीहरूलाई अझ एउटा अर्को गानाबाट, कुनै मिठो सङ्गीतबाट तपाईँको यो मिठो धुन अझै सुन्न सके मान्छेमा अझै केही उत्साह जाग्थ्यो कि
हजुर ल, यो नरपशु हाम्रा चाहिँ यो राजनीतिक संस्कार चाहिँ केही सुध्रिन्थ्यो कि, यो राजनीतिक उसमा चाहिँ राष्ट्रिय के अरे राष्ट्र चाहिँ हाँक्छु भनेर माथि जानेहरूले चाहिँ केही राम्रो गर्छन् कि, अथवा तिनीहरूलाई चाहिँ केही प्रोत्साहन होला कि भनेर मैले यो गीत चाहिँ लेख्न चाहिँ हजुरको गाउन चाहिँ 60 सालतिर गाएँ क्यारे, छिटो हिँड ड्राइभर दाजु ढिलो भइसक्यो हामीलाई भनेर।
यो बेस्ट हुन्छ नि।
यिनीहरूले चाहिँ के गर्यो भने देशको उद्योग धन्दा चाहिँ सबै बन्द गरिदियो, अनि सामान निर्यात गर्नुपर्ने ठाउँमा मान्छे मात्रै निर्यात गर्यो। त्यही पनि यिनीहरू सुध्रिन्छ कि भनेर तिनीहरूलाई चाहिँ नि अलिकति लेसन स्वरूप चाहिँ पाठ स्वरूप चाहिँ यो गीत लेखेको थिएँ, त्यसको एक टुक्रा सुनाउँछु। छिटो हिँड ड्राइभर दाजु ढिलो भइसक्यो हामीलाई, बाटो लामो घर छ टाढा, बाटो लामो घर छ टाढा, पुग्ने हिमाल पहाड तराई। छिटो हिँड ड्राइभर दाजु ढिलो भइसक्यो हामीलाई। यसको माया हिमालयमा, त्यसको प्रीति पहाडैमा, मेरी फुलुवा बस्छिन् तराई हो। यसको माया हिमालयमा, त्यसको प्रीति पहाडैमा, मेरी फुलुवा बस्छिन् तराई। झोपडी छ सिमानामै, लाला बाला गानमै, बस्छिन् मेरी फुलुवा नडराई। छिटो हिँड ड्राइभर दाजु ढिलो भइसक्यो हामीलाई।
यो प्रत्येक गानभित्र कसरी यो हरेकमा चाहिँ देशभक्त कसरी निस्किन्छ होला?
धन्यवाद। खै अब म त अब प्रेम गीत लेखौँ भने पनि कुनै न कुनै रूपमा अलिकति जोडिन गइहाल्दो रहेछ कि। अनि एक दिन चाहिँ यसरी सोचेँ मैले, यो गीत चाहिँ मैले खासमा चाहिँ यो जुन अहिलेको हामीले राजनीति उसमा चाहिँ क्षेत्रमा चाहिँ देखिरहेका नेता कार्यकर्ता जे जति छन्, हुक्के ढोके बैठके, यिनीहरू चाहिँ केही सुध्रेलान् कि, यिनीहरूलाई प्रोत्साहन स्वरूप चाहिँ भनेर अलिकति राम्रो हिसाबले लेखेका थिएँ। तर यिनीहरू नसुध्रिने रहेछ, यिनीहरू नरपशु रहेछन्। उयो सुँगुरलाई चाहिँ स्वर्ग जाउँ भन्दा त्यहाँ मलमूत्र नै पाइँदैन, त्यहाँ के जानु त्यस्तो ठाउँमा।
भनेर भने जस्तै
अब तपाईँले भनेको गाना अहिले पनि सायद मेरो विषयले प्रसङ्ग खान्छ होला, किनकि कैयौँ नेपालीहरू अहिले बोर्डरमा,
त्यो मेरो पुरानो गीत हो। म चाहिँ त्यो यो अहिले यो किन समय सान्दर्भिक नै छ नि तपाईँको चाहिँ नि।
राइट राइट राइट, जसरी नेपालमा कैयौँ नेपाली अहिले पनि अल्पत्र परिरहेको अवस्था छ।
ओ सिमानाको हेर्नुहोस् त, सिमानाको हाल बिजोग छ। यो देश हो, यो के को लागि सङ्घीयता, कसको लागि यो सङ्घीयता गरेको? जुन देशको साथ सीमाको ठेगानै छैन। के अरे उयो के अरे तराईमा एउटा चाहिँ यो अलिकति असुविधा हुन्छ, क्यामेना लत्ता चले कलकत्ता भनेर भनेको, अर्थात् चाहिँ नि लात छोप्ने चाहिँ कपडा छैन, कलकत्ता घुम्न जाने भने जस्तो यो हाम्रो देश त्यस्तो भएको छ। यो अहिले 46 सालपछि विशेष गरेर यो बहुदलीय चाहिँ नेताहरूले काङ्ग्रेस, एमाले, यिनीहरू सबैलाई त म त एक प्रकारले चाहिँ तपाईँको चाहिँ नि देशको माया कति पनि पटक्क नभएको, अर्को शब्दमा सबै भाषामा भन्दाखेरि यिनीहरूलाई देशद्रोही भन्नुपर्ने अवस्था आइसकेको छ। म त त्यही भन्छु, यो मेरो व्यक्तिगत शब्द हो। कसैलाई आपत्ति छ भने सरकारलाई, प्रधानमन्त्री ओलीजीलाई, गृहमन्त्रीजीलाई कसैलाई ऊ छ भनेपछि मसँग कुरा गर्नु होला, किन हजुरहरूलाई देशद्रोही भने र शेरबहादुरजी, रामचन्द्रजी, जोसुकैजी भए पनि होइन, तपाईँहरू चाहिँ नि पटक्कै देशलाई माया नगर्ने मान्छेहरू होइन। अनिखेरि माया गर्ने भएदेखि पहिले यो देशको चाहिँ साँध सीमा कहाँ हो के हो चाहिँ नि उ गरेर अहिलेसम्म तपाईँहरूले काला पानी चाहिँ नि त्यो चाहिँ नि यिनीहरूले चाहिँ नि बिर्सिसके।
अब अझ कालापानीको भन्दा नि अहिलेको जुन एउटा कोरोना भाइरसको आक्रमण छ जुन त्यो अवस्थामा पनि नेपालीहरू कैयौँ भारतको चाहिँ सीमामा अल्पत्र छन् भन्ने कुरा सुनेको छ।
हजुर हजुर
यो अवस्थामा पनि अझै सरकारले चाहिँ तीव्र गति लिन सकेको छैन। अझ मैले त के भन्छु, तपाईँहरू जस्तो व्यक्तिहरूले के गरिराख्नु भएको छ त्यो पनि महत्त्वपूर्ण कुरो।
होइन ए होइन, यस्तो सबभन्दा पहिले त अब हामीलाई चाहिँ अब बाहिर चाहिँ हिन्डुल गर्ने छुट्टै छैन। अनि मैले चाहिँ अब यही चाहिँ नि उसबाट चाहिँ नि अझ सामाजिक सञ्जाल थ्रु चाहिँ नि होइन, कमसेकम आफ्नो छेउछाउमा भएका जसले चाहिँ हातमुख जोड्ने चाहिँ दैनिक ज्यालादारी गरेर खाने मानिसहरू हुन्, उनीहरूले चाहिँ नि साथीभाइ आफ्नो छेउछाउमा हेरौँ है भनेर र अरूहरूलाई पनि मैले साथीभाइहरूलाई पनि भनिरहेको छु, ल है मित्रहरू हो, यही बेलामा हो चाहिँ नि धर्म कमाउने अथवा धर्म गर्ने भनेको न मन्दिरमा गएर धुप के अरे बालेर त्यो ढुङ्गा खुसी हुन्छ, न घन्टी बजाएर त्यो ढुङ्गा खुसी हुन्छ, त्यो ढुङ्गा पनि खुसी हुन्छ। कति बेला खुसी हुन्छ भन्दाखेरि त्यस्तै दिनदेखि जसले खाना पाएको छैन तिनीहरूलाई चाहिँ नि के अरे अलिकति चाहिँ एक गाँस खाना दियो, आधा पेट खाना दियो भनेपछि ईश्वर चाहिँ प्रसन्न हुन्छन्। त्यही भन्ने गरिरहेको छु। अब त्यही आफूले गर्न सक्ने अब घरमा बस्दा त्यही हो, त्यही गरिरहेको
यो कोरोना भाइरसको लकडाउनको पीडा तपाईँले पनि पऱ्यो के छ खास, कतिको परिरहेको छ तपाईँलाई?
होइन परेकै छ आम जनताहरूलाई जस्तो परेको छ। एउटा कुरो चाहिँ के हो भन्दाखेरि अब मान्छेले हरेक कुरो के अहिले यो अहिले भौतिक अवस्थामा भौतिक शरीरमा केही राम्रो भइरहेछ भने पूर्वजन्मको कर्म भन्छन्। मेरो पनि अब त्यो पूर्वजन्ममा केही गरिरहेको छु कि कमसेकम दुई पेट खानालाई चाहिँ मलाई चाहिँ अहिले दुःख छैन। घरबार केही नभए पनि दुई पेट खानालाई चाहिँ मैले भनौँ न मेरा कर्मले चाहिँ नि साथीभाइको मायाले चाहिँ कसरी न कतैबाट जुटाइदिएर मलाई चाहिँ पुगिरहेको छ।
राइट,
तर आम जनतालाई पुगेको छैन। हाम्रा नेताहरूलाई त तपाईँको चाहिँ है इमान धर्म साथ भन्दछु, उनीहरूलाई त दाल चामलको चाहिँ नि भाउ पनि थाहा हुँदैन, नुन कति रुपियाँ पाकेट पर्छ त्यो पनि थाहा हुँदैन, किनभने उनीहरूको घरमा पुगिरहेको हुन्छ। जसको चाहिँ कमाइको चाहिँ आम्दानीको स्रोत छैन, जस कहाँ चाहिँ गाडी घोडाको चाहिँ हिँड्ने सुन्ने बाटोको सुविधा छैन, तिनीहरू कहाँ चाहिँ नि त्यही नुन पनि महँगो, त्यही चामल झन् पुरै आकाशै छुने, अनि तपाईँको चाहिँ तरकारीहरू पातलै छुने, त्यस्तो अवस्था छ। धनी झन् झन् धनी, गरिब झन् झन् गरिब चाहिँ हुँदै गइरहेछ, मध्यमवर्गै नरहला जस्तो चाहिँ भइसकेको छ। यो अहिलेको हाम्रो चाहिँ राजनीतिले गर्दा यो अब यो कोरोनाको अवस्था अझै लम्बिने जस्तो चाहिँ अब देखिँदैछ छाटकाट। किन भन्दा यिनीहरू आफ्नो चाहिँ खुट्टामा उभिएको छैन। हाम्रो सरकार पनि हेर्नुहोस्, यिनीहरू चाहिँ सबै विदेशीको अस्ति चाहिँ के के न कति उ गरेर चाहिँ छलफल गरेर चाहिँ लकडाउन गर्ने कुरो, यिनीहरूले लकडाउन गरेकै होइन, फटा कुरा गर्ने जनतासँग। भारतले चाहिँ लकडाउन गरे त्यहाँ तिमीहरूले गर्दाखेरि हामीलाई चाहिँ गाह्रो भयो भने हुनाले अनिखेर चाहिँ यिनीहरूले लकडाउन गरेको।
लकडाउनले नेपालीलाई फाइदा भएको छैन?
लकडाउनले त एक प्रकारले त अब जुन के अरे वाहियात सामानहरू चाहिँ देशबाट विलासी चिजहरू आउँथे होइन, तिनीहरू आउन बन्द भएको छ एक प्रकारले त। यो त कस्तो भन्दाखेरि नि अब नाम नलिउँ होला, एकजना त्यहाँ सर्लाहीमा चाहिँ नेता हुनुहुन्थ्यो, अलि दबङ्गै हुनुहुन्थ्यो उहाँ, राजाको पहुँच भएको पञ्चायतकाको कुरा सुनाउँदै थिए। अनि उहाँ चाहिँ साइडमा बन्दुक राख्नुहुन्थ्यो, अनि चाहिँ चुनाव प्रचारमा निस्किनुहुन्थ्यो। अनि चाहिँ त्यो अगाडि माथि छत छत नभएको चाहिँ वरिपरि मुस्टन्डेहरू दुई चारजना चाहिँ ऊ भएको, अनि दुई तिनवटा गाडी।
अनि भोट दिए दियो, नदिए नदियो, तिमीहरूले भोट दिए पनि जित्छु, नदिए पनि जित्छु भन्ने। अब यो हाम्रो देशको सरकार चाहिँ नि कस्तो छ भन्दाखेरि नि कुनै त्यो स्वतःस्फूर्त रूपमा चाहिँ त्यो जनता आफै चलाएको छ क्या, यो सरकारले चलाएको छैन। यो देशको विकास जति पनि भएको छ नि, राजनीतिक दलका पार्टीका चाहिँ मान्छेहरूसँग मेरो अब डिस्कसन हुन्छ, मतभेद हुन्छ होइन, उनीहरू भन्छ ए कत्रो विकास भएको छ, हिजो पञ्चायतकालमा के थियो, यस्तो इन्टरनेट थियो, यस्तो थियो, उस्तो थियो भनेर भन्छ। ए बाबा, हिजो चाहिँ नि एउटा मोटर गाडी त बोकेर चाहिँ मान्छेले यहाँ ल्याउनु पर्थ्यो होइन। अनि तपाईँको चाहिँ नि किताबहरू चाहिँ आफै चाहिँ प्रेसहरू चाहिँ धन्न थिएन, एउटा चाहिँ बल्ल बल्ल कहाँ कहाँदेखि मान्छेले चाहिँ उ गरेर ल्याए। तर उनीहरूले त्यति बेला बाटो घाटो कुनै सुविधा नभएको बेलामा जुन चिजहरू निर्माण गरिदिए, जस्तो तपाईँको चाहिँ घरहरूकै महलहरूकै भवनहरूकै कुरा गरौँ, तपाईँको मूर्तिहरूकै कुरा गरौँ, कलाकृतिका कुरा गरौँ, बाटोघाटोको कुरा गरौँ, विद्युतको चाहिँ सञ्चारहरूको चाहिँ कुरा गरौँ, साउथ एसियामा यो सञ्चारमा चाहिँ टेलिभिजनको चाहिँ उयोहरूमा चाहिँ हामी नेपाल चाहिँ अगाडि थियौँ, सबभन्दा अगाडि थियौँ। त्यति केही नभएको बेलामा पनि। अब चाहिँ नि अब अहिले चाहिँ कस्तो कुरो गर्छन् भन्दाखेरि राजनीतिका चाहिँ अब झोलावादीहरू चाहिँ भनेर भन्दाखेरि चाहिँ नि खै एटम बम बनाएको जस्तो कुरा गर्छन् कि। अनि विकास भएको भए त म आफै भन्छु तिनीहरूलाई, खै त एटम बम बनाएको छ नि, जसले आफ्नो साँध सीमा, घरको साँध सीमा त के अरे यकिन गरेर राख्न नसक्ने चाहिँ नि पारीको छिमेकीले चाहिँ जहाँ जहाँ गाड पिल्लर भन्छन् त्यहाँ त्यहीँ गाड्ने चाहिँ नि पैसाको खाएर चाहिँ अहिले चाहिँ कत्रो बिजोग भइरहेको छ। यो कोरोना आइदिएर पो त तपाईँको चाहिँ यो कैलाली कञ्चनपुरतिर 98% चाहिँ सिद्धिसक्यो, सीमा चाहिँ समाधान भइसक्यो भनेर चाहिँ त्यो दसैँको छिमेकी चुप लागेर बस्छ। उनीहरूलाई त टन्न यिनीहरूलाई चाहिँ नेपाल पक्षकालाई चाहिँ पैसा बेसरी खुवाएको रहेछ र अनिखेरि उतापट्टि चाहिँ के अरे उनीहरू चुप लागेर चाहिँ उनीहरूले जहाँ जहाँ भन्यो त्यहाँदेखि त यी नेपाली चाहिँ भतुवाहरूले चाहिँ सरी माफ गर्नु होला अब यो चाहिँ तर यिनीहरूको चाहिँ धर्म इमाम धर्म भनेको पैसा पाएपछि मैले अघि नै भने नारी शरीर भए पुग्ने, माता र चाहिँ नगरवधुमा भेद गर्न नसक्ने यस्ता चाहिँ हाम्रा चाहिँ अभिभावकहरू छन्। त्यसकारण मलाई यिनीहरूलाई चाहिँ अब अलिकति गाली गर्दाखेरि त्यति मनमा चस्स त हुन्छ, अलि असभ्य भएँ म, अलि असभ्यतापूर्ण हिसाबले चाहिँ बोले जस्तो त लाग्छ, तर पनि योभन्दा पनि धेरै गाली गर्न मन लाग्छ कि यस्तै मिडियामा बसेर यहीँबाट चिच्याइ चिच्याइकन।
नामै पापी छ। अब यो कुरा पछि गरेर म थोरै प्रसङ्ग चेन्ज गर्न चाहन्छु।
हुन्छ,
अब तपाईँ रोमान्टिक देख्नुहुन्छ, बोल्दाखेरि पनि रोमान्टिकै हुनुहुन्छ, तपाईँ गफ पनि बडो गजबको छ क्या। तर तपाईँले आफैले भन्नुभयो कि म कहिले प्रेमको गीत लेख्न मन परेन अथवा त्यो आए होइन, कारण किन?
होइन
तपाईँ व्यवहारमा त एकदम रोमान्टिक हुनुहुन्छ।
होइन लेख्छु, लेखेको पनि छु होइन, तर कता कता चाहिँ त्यो चसक्क भए पनि परिहाल्दो रहेछ। जस्तो उदाहरणको लागि एउटा म तपाईँलाई सुनाउँछु, एकदम प्योर कहीँ नछोइकन लेख्छु भनेर एउटा गीत लेख्नु बसेँ है म। अनि त्यो गीत चाहिँ कस्तो थियो भन्दाखेरि मुखडा त लेखेँ है, राम्रै भएको थियो। हिँड्छन् कति प्रेमीहरू धरतीको बाटो भएर, उड्छन् पन्छी आकाशमा प्रीतिको गीत गाएर, प्रीतिको गीत गाएर। यस्तै होस् अधर्म हाँसो जसरी फुल्दछ माटो, यस्तै होस् अधर्म हाँसो जसरी फुल्दछ माटो, सकिन्न तिर्न माटोको ऋण, हिँडेर मायाकै बाटो, फुलाउँछ फलाउँछ जतन गर्छ थाक्दैन कहिले दिएर, उड्छन् पन्छी आकाशमा प्रीतिको गीत गाएर, प्रीतिको गीत गाएर। धन्यवाद।
बब्बाले प्रेम गीत पनि गाउनु हुँदो रहेछ।
होइन, प्रेमको गीत हो, तर भए पनि अब त्यो माटो होइन फलाउँछ फुलाउँछ, जतन गर्छ, थाक्दैन कहिले दिएर। माटो कहिले थाक्छ? थाक्दैन नि।
मैले यही कुरा बुझेर तपाईँले दाइले आज जोडेको किन जोडेको भनेपछि नेपाली जनता यो कोरोना भाइरसले आक्रान्त भइसकेको छ कि तनावै तनावमा छ कि एउटा छोटो समय भयो नि दाइको यो कुराले गर्दा मानिसमा चाहिँ हाम्रो सम्पूर्ण नेपालीहरूमा एउटा उत्साह जागोस् भन्ने हिसाबले मैले आज तपाईँले जोडेको छु होइन।
हजुर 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 हजुर
अनि कहिले भाउजूको लागि पनि यो यस्तो गाना गाउनु भएको छ कि भाउजूलाई पनि मैले भेटेको छु होइन, दुवैजनाको बिचमा पनि रोमान्टिक कुरा भइरहेको हुन्छ।
ए हजुर हजुर। अलिअलि त्यो मलाई कस्तो भन्दाखेरि नि, म त्यसरी व्यक्त गर्न चाहिँ सक्दिनँ त्यसरी अगाडि होइन।
भाउजूको डर लाग्छ क्या हो?
डर भन्दाखेरि पनि खोइ म बच्चैदेखि त्यो मामलामा चाहिँ म एकदम अब कमजोरै हो।
किन प्रेम विवाह हो कि माघे विवाह नै हो?
दुवै हो।
त्यो त यस्तो रोमान्टिक जोडी विवाह त राइट।
पहिले कुरा आयो होइन, एकजना कसैले अब थर्ड पर्सनले कुरा ल्याए, अनि त्यसपछि अब गफ गफ भयो, प्रेम जस्तो भयो, अनि पछि मागी पनि भयो, अनि सबै कुरो त्यसरी।
अब म थोरै प्याटर्न अझ चेन्ज गर्छु, यो प्याटर्नलाई चेन्ज गरेर हामी बहस गरौँ।
ल
बिचबिचमा हामी गाना त गाउने नै छौँ होइन।
हुन्छ,
तपाईँ एउटा आध्यात्मिक मान्छे पनि, धर्ममा चाहिँ निकै विश्वास होइन, विश्वास अलि होइन धेरै छ, त्यसलाई किन लुकाउने भएको कुरा त?
अलिकति विश्वास छ।
तपाईँको नाम पापी भने तपाईँ धार्मिक, एकदम धार्मिक मान्छे।
तर म कस्तो भन्दाखेरि म धार्मिक भए तापनि त्यो मठ मन्दिर जाने, एकदम चाहिँ त्यहाँ लाइन बसेर उ गर्ने, अथवा चाहिँ घरमै पनि छ होइन, सामान्य अब उसमा चाहिँ अब के अरे घर के अरे श्रीमती छैनन् घरमा भने सामान्य धुपसम्म दियोसम्म बालिदिन्छु।
Right right
तर म त्यसमा लागेर त्यहाँ धर्म हुन्छ, यसले चाहिँ कमाइन्छ होइन भनेर त्यो सोच म राख्दिनँ र कसैलाई पनि नराख्नुहोस् भन्छु।
right
जो भोको छ त्यसलाई खाना दिनुहोस्, जो उठ्न खोजेको छ त्यसलाई अलिकति भर गर्नुहोस्। किन भन्दाखेरि हाम्रो नेपालीको त कोही अब दाजुभाइ साथी आमा दिदी बहिनी नै अलिकति माथि चढ्न खोज्यो भनेपछि ए यो त माथि पो जान थाल्यो भनेर तान्ने बानी छ।
right
किनभने सुध्रिनुहोस्, देशमा हामी नेपाली भनेको देशमा काम गर्दा चाहिँ जात जान्छ, इज्जत जान्छ। विदेशीको चाहिँ मलमूत्र सोर्दाखेरि ठुलो मान्छे भइन्छ भन्ने सोचबाट चाहिँ हामी मुक्त हुनुपर्छ। यो देश भनेको, यो माटो भनेको चाहिँ यो हाम्रो हो, आमा हो। यो आमाको सेवा गर्दाखेरि कहिल्यै तपाईँ चाहे यहाँ चाहिँ स्विपरको काम गर्नुहोस्, मलाई त अब कसैले स्विपरको काम दिन्छ भनेपछि मलाई बोलायो हुन्छ, ल यहीँबाट भने कोही हेर्दै हुनुहुन्छ तपाईँहरूलाई चाहिँ स्विपरको जरुरत छ, मालीको जरुरत छ भनेपछि मलाई बोलाउनु होला, काम दिनु होला, ताकि म पनि दुई पैसा मलाई पनि आम्दानी होस्।
right
अथवा चाहिँ नि सरसफाइको कुनै पनि काम घरको चाहिँ, तर सानोभन्दा सानो जसले नेपालीहरूले तुच्छ सम्झेको काम चाहिँ मलाई दिनु होला,
right. निकै नै एउटा कदरपूर्ण यो एउटा भाषा यो सिक्नुपर्ने जरुरी छ सबै नेपालीले पनि।
आह्वान गर्दछु है तपाईँहरूलाई, ताकि मैले चाहिँ अब त्यो मलमूत्रमा खेलेको देखेर स्वदेशको है, फेरि स्वदेशीहरूको नेपालीहरूको मलमूत्र सोहोरेको देखेर चाहिँ कोही अरू अरू नेपालीहरूले ए बरु हाम्रो देशमा चाहिँ हामीभन्दा सिनियरले त चाहिँ सोहोर्यो मलमूत्र, हामीले पनि सोहोर्दा हुने रहेछ भन्ने चाहिँ पाँचजनालाई मात्रै मोटिभेट गर्न सक्यौँ भने पनि मेरो आफ्नो चाहिँ अभियान चाहिँ सार्थक सम्झिन्छु।
राइट। अब मैले अघि प्रसङ्ग चेन्ज गर्न खोजिरहेको थिएँ, आध्यात्मिक पक्षलाई पनि जोड्न खोजिरहेको थिएँ।
आध्यात्मिक पछि
अब यो विश्व जगतमा जुन एउटा आक्रान्त देखेको छ, लामो समयपछि सायद मानव जातिले यो सङ्कट भोगिरहेको अवस्था छ, यसमा तपाईँको धारणा के छ खास?
मेरो धारणा चाहिँ कस्तो छ भन्दाखेरि मानिसले जे रोप्दछ त्यही फल्दछ। जस्तो अहिले हेर्नु होला, क्रिस्चियनहरू धेरै मरिरहेको छ, चाइनालाई भन्नु नभन्नु भन्ने होइन क्रिस्चियनहरूले। इटली जहाँ चाहिँ यिनीहरूको चाहिँ उद्गम भनौँ न एक प्रकारले चाहिँ के अरे यिनीहरूको त्यो उसको चाहिँ इसाईहरूको चाहिँ राजधानी भ्याटिकन सिटी होइन, जहाँ चाहिँ पोपको चाहिँ साम्राज्य छ, त्यो छुट्टै देशै आफूलाई चाहिँ छुट्टै देशै भनेर भन्छन्, त्यहीँभित्रै रहँदाखेरि पनि तिनीहरूले चाहिँ अर्काको धर्ममाथि चाहिँ खेलबाड गर्ने, अर्काको धर्मलाई चाहिँ तल पार्ने। मुसलमानहरूले पनि त्यही गरिरहेको छ। अहिले यो चाहिँ दिल्लीको चाहिँ के तब्लिगी त्यो ऊ चाहिँ मर्कज के के भन्ने चाहिँ छैन, त्यो निजामुद्दिन चाहिँ नि उसको चाहिँ नि उसमा चाहिँ त्यहाँ भेला हुन गएकाहरू धर्मगुरुहरू, तिनीहरूले चाहिँ त्यो जहीँ तहीँ थुकेको उ गरेको, माफ गर्नु होला के अरे मुस्लिम चाहिँ दाजुभाइ दिदीबहिनीहरू।
राइट
र त्यसैमा चाहिँ फेरि कतिपय मुसलमानहरूले चाहिँ एकदमै नराम्रो चाहिँ गरे भने धर्मगुरुहरूले त्यस्तै जहाँ पाए त्यहीँ थुक्ने, एक ठाउँमा नबस्न, ए यो चाहिँ सँगै चाहिँ बस्दाखेरि फैलिन्छ भन्ने कुरो, त्यो कुरो नबुझ्ने त्यस्तो मान्छेहरू कसरी धर्मगुरु हुन्छ र चाहिँ त्यस्ता मान्छेहरूको चाहिँ अनुयायी बनेर तपाईँहरू कुन ठाउँमा पुग्नुहुन्छ भनेपछि तपाईँहरू त केवल नर्कभन्दा पर त तपाईँहरूले पुग्ने ठाउँै छैन। तपाईँका धर्मगुरुहरू नै त्यस्तो अबुझ, मूर्ख, पाखण्डी,
राइट। अब यो
अनि त्यस्तो चाहिँ नगरौँ भनेर म चाहिँ हात जोडेर चाहिँ सबैलाई चाहिँ मुस्लिमलाई मात्रै होइन, क्रिस्चियन के अरे क्रिस्चियन, हिन्दू होइन, इसाई, के अरे जैन जति छन्, बौद्धिस्ट सबैलाई चाहिँ आग्रह गर्दछु।
तपाईँले मैले जोडेको प्रश्न चाहिँ कोरोना सम्बन्धीको थियो।
हो, त्यही कोरोनाको त कुरो गरेँ नि।
अब
अहिले तिनीहरू चाहिँ नि तपाईँको हो इसाईहरूमा सबभन्दा बढी मर्दैछन् नि, किन अरूलाई धेरै उ गरेको हुनाले। अब त्यो बिस्तारै मुसलमानहरू आउँदैछन् सँगसँगै, हेर्नुहोस्।
हामी हिन्दू सही भन्यो र
होइन, हामी पनि ए बाबा मलाई खाने बाघले त तपाईँको सबैलाई खान्छ, तर कति धेरै खान्छ भन्ने कुरोको मात्रै गरेको मैले, कसरी खाँदैछ
अघिसम्म जसको कुरा तपाईँले काट्दै हुनुहुन्थ्यो उहाँ पनि त हिन्दू हो नि त।
हो। तर कस्तो भन्दाखेरि कर्मको चाहिँ उसमा कुरो गरेँ नि त मैले त, जसको कुरो काटे पनि कर्मको मात्रै कुरो गरेको मैले। कर्मको आधारमा चाहिँ मान्छेले चाहिँ यस्तो यस्तो भइरहेछ भनेर देखिरहेको छु मैले। जस्तो अब हुन त बुहानबाट सुरु भयो भनेर भन्छन्, उसले आफूलाई चाहिँ अब भनौँ न धेरै सुरक्षाको दृष्टिकोणले चाहिँ उसले आफूलाई चाहिँ धेरै चाहिँ के अरे उ गरेको सुरक्षित बनाइसकेको अवस्था छ। तैपनि उनीहरू अझै उ भइसके, सुरक्षितै पूर्ण रूपमा भइसकेका छैनन्, सङ्घर्ष जारी नै छ। अब यस्तो अवस्थामा न पाकिस्तानले चाहिँ लकडाउनको उ गरेको छ, न युएसले गरेको छ। उनीहरू अझै अरूको निन्दामा चाहिँ अरूले चाहिँ फैलाइदियो, चाइनाले फैलाइदियो भन्नेमै चाहिँ नि लागिरहेछन्। इन्डियन कतिपय मिडियाहरूले अझै चाहिँ यो चाइनिज भाइरस भनेर चाहिँ अझै चाहिँ घृणाको भाव चाहिँ ऊ प्रदर्शन गर्दैछन्। कमसेकम मिडियाकर्मीहरूले चाहिँ त्यो गर्नु हुँदैन हो। तपाईँले मलाई बोलाउनु भयो, मैले चाहिँ अब चित्त बुझाएको छैन, म त आम जनता नै हुँ, म आम जनताको कुरो गर्छु नि।
राइट राइट।
यो मैले जे पापी एकजनाले बोले होइन, म त कुल्ली कबाडी तपाईँहरूले चाहिँ हेला गर्ने, तपाईँहरूले कहिल्यै नदेख्ने, त्यो तपाईँहरू चाहिँ नुन तेलको भाउ थाहा नपाउने मान्छेहरू हो। म चाहिँ त्यो जसले चाहिँ दिन रात नुन तेलको चाहिँ भाउले चाहिँ ढाड सेकिएको छ, जो लम्पसार परेको छ तपाईँहरूको चाहिँ कारगुजारीले, तिनीहरूको प्रतिनिधित्व गर्ने चाहिँ प्रतिनिधि पात्र हुँ। त्यसकारण जे पापी को चाहिँ आफ्नो चाहिँ भावना चाहिँ मैले यहाँ बोलिरहेको छैन, मैले आम जनताको चाहिँ भावना।
अब जसरी संसारमा हेर्दाखेरि जुन किसिमको अहिले यो मानव नै कन्फ्युजन छ अहिलेको यो अवस्था हेर्दाखेरि, के न के गरे जस्तो देखिन्थ्यो मानव जातिले, हामीले यस्तो गऱ्यौँ त्यस्तो गऱ्यौँ भन्ने थियो।
हजुर,
अब यो आध्यात्मले के भन्छ यो खास?
आध्यात्मिकले के भन्छ भन्दाखेरि मानिसमा जब जब अहङ्कार भएर, जस्तो रावण चाहिँ नि शिवजीका सबभन्दा अनन्य भक्त थिए, तर हुँदै गएपछि के हो भन्दाखेरि तपाईँको चाहिँ शिव उसले चाहिँ नि तँलाई म आफ्नै ठाउँमा, मलाई चाहिँ यहाँ गाह्रो भयो आते जाते गर्नलाई, तँलाई म उहीँ लगेर राख्छु भन्ने चाहिँ नि ऊ भयो। पछि चाहिँ नि गणेशजीको चतुराईले के के गरेर चाहिँ त्यो चाहिँ नि होइन उसको प्रयास विफल भयो। अनि दोस्रो कुरो यो रामायणमा चाहिँ आएर त्यो अलिकति त्यो प्रसङ्ग छ, अब रावणलाई वध गर्नुपर्ने, अनि त्यसको लागि चाहिँ रामेश्वरममा एउटा चाहिँ नि अनुष्ठान गर्नुपर्ने रहेछ उसको वधको लागि चाहिँ नि।
राइट
त्यो एउटा भनौँ न हामी जस्तो हामीले चाहिँ कुनै बलि दिने बेलामा त्यो यसो पूजापाठ चाहिँ त्यो बलि दिने जुन वस्तु हो होइन, चाहे त्यो फर्सी होस्, त्यो काँक्रा होस्, चाहे पशु पन्छी जेसुकै होस् होइन, फलफुल होस्, त्यसलाई चाहिँ पूजा गरिन्छ नि। त्यस्तै एउटा अनुष्ठान चाहिँ गर्नुपर्ने रहेछ। अनि हेर्दै हेर्दै जाँदाखेरि को चाहिँ विद्वान छ भन्दाखेरि आखिर त्यही रावणै रहेछ। र रावणले आफ्नो वधको त्यो अनुष्ठान चाहिँ पण्डित त्यहाँ चाहिँ आफैले गरेको भन्ने एउटा चाहिँ नि कथन छ भनौँ न।
राइट।
अनि आफ्नो मृत्युको चाहिँ नि कथा चाहिँ त्यहाँ चाहिँ उ गरेर भनौँ न सुरुवात गरेर चाहिँ शुभारम्भ गरेर चाहिँ रावण स्वयं आयो।
अनि अहिलेको चाहिँ यो ऊ चाहिँ कोरोना भाइरसको चाहिँ जुन प्रकृति छ, यसको चाहिँ जुन स्वरूप छ, यो पनि हामीले आफ्ना कर्मले चाहिँ यहाँ चाहिँ रोपेको चाहिँ चिज हो। अब अहिले हेर्नुहोस् न, हिजो अस्ति गर्मी चाहिँ भात त बढिसकेको थियो, यो पोल्युसन फ्री भइसकेपछि चाहिँ काठमाडौँमा 24 घन्टा निलो आकाश, नत्र निलो आकाश नदेखेको कति भइसकेको थियो हामीले।
राइट राइट
कहिलेकाहीँ पानी परेको भोलिपल्ट बेसरी पानी परे भोलिपल्ट एकछिन चाहिँ निलो हुन्थ्यो बिहान चाहिँ नि, अनि त्यसपछि फेरि साँझ परेपछि जस्ताको तस्तै।
राइट। अब अहिले त संसार हेर्दाखेरि नै गतिहीन जस्तो छ, पशु छ।
मान्छे अझ मान्छेले त कतिले त अब ऊ पनि भन्छन्, जोक पनि गरेका छन्, कसैले के भन्छन्, यो चाहिँ ओजन सतह जुन हाम्रो चाहिँ फाटेको थियो, दुलो परेको छ नि, त्यो बिस्तारै टालिँदैछ भने अब यस्तै रह्यो भने त नटालिने भन्ने कुरै हुँदैन, टालिन्छ भने नि। अनि त्यो होइन, त्यो स्वाभाविक कुरो हो नि। जब यो चाहिँ धुलो मैलोहरू चाहिँ नाश भइसकेपछि त राम्रै चिजको विकास नै हुन्छ।
राइट। अनि यो जुन नेपालको जुन लकडाउन छ, म अलिक नेपालतिर तपाईँलाई ल्याउन चाहेँ होइन, यो लकडाउनलाई हेर्दाखेरि कतिको मजबुत छ जस्तो लाग्छ तपाईँलाई? अहिलेको यो लकडाउन सफल भएको छ छैन? लकडाउन
होइन, लकडाउन यो सरकारले गरेको सबभन्दा राम्रो कुरो भनेकै यही लकडाउन हो। यसमा चाहिँ धन्यवाद दिनैपर्छ र अलिकति समयमै पनि गर्यो र जनता आफै पनि अलिकति बुझ्ने छ र केही नबुझ्ने पनि छ। जस्तो म पनि बिहान बिहान यसो चाहिँ निस्किन्छु घुम्नलाई वरिपरि, अब त्यो तर सुरक्षित तवरले घर वरिपरि नै, धेरै पर होइन। अनि त्यो बाइदियो कोही अर्को मान्छे उताबाट आइरहेको छ भने 5-6 मिटरको चाहिँ दूरी राखेर चाहिँ यसो क्रस गर्ने उ गर्ने त्यस्तो चाहिँ गरिरहेछ। अनि सरकारकोसँग अर्को विकल्प छैन, किनभने योसँग औषधि छैन, योसँग चाहिँ तपाईँको चाहिँ त्यो स्वास्थ्यकर्मीहरूलाई दिने मास्क छैन, स्वास्थ्यकर्मीहरूलाई दिने चाहिँ त्यो व्यक्तिगत सुरक्षा सामग्री छैन, अनि यस्तोको भर पर्नु हुँदैन। त्यसकारण आम जनतालाई म के भन्छु भन्दाखेरि तपाईँको जिन्दगी तपाईँकै हातमा छ। यो सरकारले तपाईँले भोलि अरबौँ दिन्छु भन्दाखेरि पनि बाइदिवे तपाईँलाई रोग लागिहाल्यो भने यो सरकारले जोगाउन सक्दैन। किन सक्दैन भन्दाखेरि स्वास्थ्यकर्मीहरू, डाक्टरहरू सबैले चाहिँ नि त्यही कुरो गर्दैछन्। सामान ल्याउँछ पनि यस्तो बेलामा। मेरो एउटा धेरै गीतहरू छन् त्यस्ता, यस्तै विषयमा चाहिँ कलम चलाउँछु म।
एउटा गाइदिउँ त अझै अर्को।
कहीँ बाढी पहिरो फेरि गएछ, त्यसैले भोज भतेर भएछ। कहीँ बाढी पहिरो फेरि गएछ, त्यसैले भोज भतेर भएछ। के गर्नु जुन केरी दीप जलाई, त्यो पनि मारपिट के तलाई मलाई, महँगो पानी रगत बहेछ, त्यसैले भोज भतेर भएछ। कहीँ बाढी पहिरो फेरि गएछ, त्यसैले भोज भतेर भएछ। यो मेरो पुरानो गीत हो, तर यो गीतले भने जस्तो यो मैले जमानामा चाहिँ गाएको गीत हो, जमानामा लेखेको गीत हो। अब हेर्नुहोस् त, यत्रो महामारी, यत्रो दुःख छ, मान्छे तकलिफमा छन्, खान पाएको छैन, सरकार चाहिँ चलाउने, सरकार हाँक्ने, जनतालाई सेवा गर्छु, उनीहरूको चाहिँ सुश्रुषा गर्छु भनेर बसेका यिनी नरपशुहरू चाहिँ नि यस्तो बेलामा पनि भ्रष्टाचार गर्ने। ए बाबा, कमसेकम बोक्सीले जति त इमान धर्म राख न, 5वटा घर छोडिदेऊ न, कमसेकम यस्तो महामारीभरि भ्रष्टाचार नगर न। तिमीहरू भनेर मान्दैनौ, अरू बेला गर, देश सेक्योर्ड भइसकेपछि, देश चाहिँ सुरक्षित भइसकेपछि गर। तिमीहरूले सात सीमाको रक्षा गर्न सकेनौ, उही छिमेकीकै भर छ। तिमीहरूले चाहिँ नि भएको चाहिँ खोसिएको चाहिँ जग्गा जमिनहरू फिर्ता गर्न सकेका छैन। त्यो पनि अब तिमीहरूको चाहिँ अब के भन्ने, तिमीहरूको त अब भन्दाखेरि मैले भन्नु अघि नै यहाँ बसेर बेसरी गाली गरौँ जस्तो जति जति तिमीहरूले कुकर्म गरेका छौ त्यो सब चाहिँ यहाँ बसेर बोलौँ जस्तो लाग्छ। बेसरी गाली नगरिकन फेरि नेपालीले बुझ्दा पनि बुझ्दैन। आमा बाबु हजुरबाउ हजुरआमा चकारेर गाली गरेपछि बल्ल नेपालीले बुझ्दछ।
अब यो जुन किसिमको एउटा सन्तास छ आम नेपालीमा, आध्यात्मबाट कुनै यो नेपालीले जोगाउन सकिन्छ के छ कुनै पक्षहरू त्यस्तो?
यता हेर्नुहोस्, म अब त्यस्तो गहिरो उ त गर्न सक्दिनँ। आध्यात्मिक भनेको चाहिँ अब यो जस्तो एटमोस्फियर चाहिँ नि वातावरण चाहिँ शुद्धिको लागि चाहिँ नि तपाईँको हवन होइन, यो चाहिँ जस्तो तिल, जौ, घिउ, चामल यो आदिको सम्मिश्रणले चाहिँ नि यो वातावरणलाई चाहिँ एकदम शुद्धता गर्छ।
हवन।
त्यो चाहिँ विज्ञानले चाहिँ अहिलेको भौतिक विज्ञानले पनि एकदम प्रमाणित गरेको कुरो हो। र त्यसले चाहिँ पानी पार्ने यी ओजन सतह हाम्रा जे जति चाहिँ ऊ छिद्रहरू भएका छन् जहाँ जहाँ त्यस्ता चिजहरूलाई चाहिँ फेरि जोड्ने होइन। धुवाँ भन्दैमा चाहिँ अब एक प्रकार विभिन्न किसिमको धुवाँ हुन्छन्, तर हवनको धुवाँ चाहिँ यति चाहिँ नि फलदायी, यति अमृत चाहिँ नि तुल्य छ। अब त्यसको चाहिँ नि अब फाइदै फाइदा छ, बेफाइदा भन्ने कुरो केही पनि छैन। यस्ता चिजहरू चाहिँ चारैतिर हुने हो भनेपछि त्यसले धेरै चाहिँ नि मद्दत गर्दछ।
अब हामी अन्तिममा पुगिसकेका छौँ। अन्तिममा सम्पूर्ण नेपालीलाई जो आक्रान्त हुनुभएको छ, जो त्रसित हुनुभएको छ, सम्पूर्ण नेपालीलाई यो लकडाउनको बेला जे पापीले कस्तो किसिमको म्यासेज दिन्छ, अन्तिममा म्यासेज दिएर हामी क्लोज हुन चाहन्छौँ।
हुन्छ हुन्छ। सबभन्दा पहिले त अघि पनि भनिसकेँ मैले, हेर्नुहोस् तपाईँको जिन्दगी तपाईँकै हातमा छ। यो सरकारको भर पर्नुभयो भने तपाईँ चाहिँ नि आर्यघाट जाने लगभग लगभग सुनिश्चित छ। त्यसकारण बालबच्चालाई चाहिँ आफ्नो वरिपरि चाहिँ राख्नुहोस्, कमसेकम स्कुल के अरे अहिले चाहिँ नि कलेजहरू सबै छुट्टी भएको छ, नजिकै राख्नुहोस्, पर जान नदिनुहोस्, आफू पनि नजानुहोस्, वा हिँड्नै परे पनि सुरक्षित मान्छेको नजिक नजानुहोस्, मास्क लगाउनुहोस्, कपडाकै भए पनि डेली धोएर चाहिँ नि होइन सफा गरेर लगाउनुहोस्। र अब यहाँभन्दा भन्ने कुरो त के हो र, अनिखेर त छेउछाउमा कोही गरिब छन्, भोका छन्, नाङ्गा छन् भनेपछि तिनीहरूलाई चाहिँ ए तैँले खाना पाछस् कि छैनस् भनेर एक वचन सोधेर आफ्नो चाहिँ नि भागबाट चाहिँ दुई गाँस तिनीहरूलाई चाहिँ दिनु होला। अब कतिपय तिनीहरूका पनि साना साना छोराछोरी हुन्छन्, बिचरा चाहिँ भोग भोगे आमा बाउलाई चाहिँ अब चाहिँ यो किन्दे ऊ किन्दे भन्ने हैसियत पनि हुँदैन, त्यस्तालाई चाहिँ नि आफ्नो छोराछोरीको भागबाट दुईवटा टुक्रा बिस्कुट पनि दिनु होला, यही भन्न चाहन्छु।
पक्कै पनि जुन
अनि जाते जाते एउटा गाना त गाउनै पर्ला।
पक्कै पक्कै पक्कै
हुन त कालापानी त सम्पूर्णै चाहिँ उसले छिमेकीले चाहिँ आफ्नो चाहिँ पोल्टामा पारिसकेको छ, अब किन बेकारमा गाइएछ कि जस्तो पनि लाग्छ। त्यही गानाको एक टुक्रा चाहिँ गाउँ होइन जाते जाते। माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, छेकी बारी दुवाली महाकालीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा। हो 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 हो। यो गाना चाहिँ नि आदरणीय दाजु विजय श्रेष्ठको चाहिँ शब्द सङ्गीतमा हो। अनि यसमा मलाई गाउन चाहिँ नि विधान श्रेष्ठ र रिता उपाध्यायले साथ दिनुभएको छ।
पक्कै पनि तपाईँ जस्तै मनकारी व्यक्तित्वहरूको अहिलेको यो सङ्कटको बेला आवश्यकता छ र तपाईँहरूले नि यो अहिलेको अवस्थालाई सम्पूर्ण नेपालीलाई साथ दिने हिसाबले अगाडि बढ्यो भने हामी पक्कै पनि नेपाली सुरक्षित हुनेछौँ भन्दै म तपाईँहरूलाई बिदा हुन चाहन्छु।
हजुर हजुर,
नमस्कार।
एकदमै। र आम जनताहरूलाई पनि, तपाईँहरूलाई पनि, अब तपाईँहरूको त कामै हो भनिरहनु भएको छ, गरिरहनु भएको छ, आम जनताहरूलाई पनि म त्यही भन्न चाहन्छु, छरछिमेकीहरूलाई चाहिँ नि सबैको चाहिँ नि सोधखोज, जो दिनहीन छन्, निमुखा छन्, उनीहरूको चाहिँ नि सोचबुझ चाहिँ नि लिइदिनु होला। यति भन्दै बिदा हुन्छु। नमस्ते, फेरि भेटौँला।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देशभक्ति गायक जे पापी र उहाँसँग हामीले विशेष कोरोना भाइरस भन्दा पनि हामीले रमाइलो बहस गऱ्यौँ, रमाइलो कुराकानी गऱ्यौँ। यो आक्रान्तको बेला उहाँको जुन किसिमको एउटा रमाइलोपन छ, त्यो पनले पक्कै पनि तपाईँहरूलाई चाहिँ नि खुसी बनाएको होला, उत्साह जगाएको होला भन्दै म केही समयको लागि बिदा हुन चाहन्छु। केही समयको लागि बिदा हुँदै केही क्षणपछि आउने बाचा पनि गर्न चाहन्छु र तपाईँहरू हेर्दै गर्नुहोला मेगा टेलिभिजन।